इङ्ल्यान्ड क्रिकेट टिम अब नेपालमा आउन सक्छ, यो सपना हो या रियालिटी? कुनै पनि टेस्ट प्लेइङ नेसन अब पहिलोपटक नेपालमा आउनुहोस्, यसको बारेमा हामीहरू मजाले कुराकानी गर्नेछौँ। च्यानल नयाँ छ, भिडियोलाई लाइक अनि सब्सक्राइब गरेर सुरु गरौँ आजको यो भिडियो अन्तर्गत। रिपोर्टेडली यो खबर आएको छ कि अब इङ्ल्यान्डले अर्थात् इङ्ल्यान्ड क्रिकेट बोर्डले नेपाल टुरको लागि 3 म्याच T20Iको कन्सिडरिङ गरिरहेको छ। यसको सम्पूर्ण निर्भरता भने अब आइसिसीको सेड्युलमा रहनेछ। त्यसको बारेमा थोरै बुझौँ। हुन त यो कुरा छिट्टै नभएर अब आउने आइसिसीको एफटिटी साइकल 2027देखि 2031को बिचमा हुने भनिएको छ। तर पनि यदि यो भएको खण्डमा हामी सबैलाई थाहा छ नेपाली क्रिकेटको एक्सप्लोजन कहाँसम्म जानेछ। हामीले भनिरहेका हुन्छौँ नि नेपाली क्रिकेटलाई ग्लोबल्ली पुर्याउनु छ, हो त्यो ग्लोबल्ली पुर्याउने मुभमेन्ट यो ढोकाबाट खुल्नेछ। जब इङ्ल्यान्ड नेपाल आउँछ नि, हामी सबैले इमेजिन नै गर्न सक्दैनौँ कि त्यो फ्यान बेस एक्सप्लोजन कुन हदसम्म हुन्छ, जहाँ इङ्ल्यान्डको फुल टिम, त्यसमा पनि कुनै इङ्ल्यान्डको ABCD कुनै टिम आउने छैन, full team, full fledge team T20I series खेल्नको लागि नेपाली भूमिमा आउनेछ। जहाँ हामी सबैलाई थाहा भएकै कुरा हो, 3 करोड नेपाली जनताहरू इङ्ल्यान्डको वेलकमको लागि तमतमाएर अवस्थामा रहनेछ। र यो भनिरहँदाखेरि चाहिँ अफिसियल्ली रूपमा कन्फर्म भएको होइन। आउनुहोस् यसको बारेमा थोरै पृष्ठभूमि बुझौँ, यो कसरी सुरु भएको थियो। जहाँ नेपाल वर्ल्ड कप 2026मा इङ्ल्यान्डलाई अलमोस्ट बिट गरेको थियो, 4 रनले मात्र हार्न पुगेको थियो। त्यसपछि चाहिँ सुन्नमा आएको थियो कि पारस खड्का इङ्ल्यान्ड बोर्डका कुनै एउटा इम्पोर्टेन्ट अफिसियलसँग मिलेका थिए, जहाँ चाहिँ यो कुराहरूको बारेमा उठेको थियो र त्यहाँबाट पनि एउटा पोजिटिभ रेस्पोन्स आएको थियो। र त्यसपछि भने यसको बारेमा केही थाहा थिएन, तर लास्ट 2 दिनदेखि चाहिँ एउटा चाहिँ अफिसियल मिडियाहरूमा अथवा प्रेसहरूमा चाहिँ यो कुराहरू आइरहेको छ कि इङ्ल्यान्ड 3वटा T20I match खेल्नको लागि नेपाललाई कन्सिडरिङ गरिरहेको छ। होपफुल्ली यो चाहिँ कुरा हकिकतमा बदल्नेछ र हामी नेपालीहरूको चाहिँ एउटा हुन्छ नि आशा, एक्सपेक्टेसन चाहिँ पुरा हुनेछ। र यो चाहिँ पूर्ण रूपमा आइसिसीको सेड्युलमा निर्भर रहने बताइएको छ। अगेन यो चाहिँ 2027देखि 2031 बिचमा हुन गइरहेको छ, जहाँ इङ्ल्यान्डले त्यसमा चाहिँ आफ्नो म्याच सेड्युलिङमा टाइम निकालेर नेपालको लागि, नेपालको टुरको लागि चाहिँ आउने भन्ने बताइएको छ। आशा गरौँ इङ्ल्यान्डको यो सानो कदम नेपालको लागि एउटा ठुलो बन्नेछ, जहाँ नेपाल ग्लोबल एक्सपोजर प्राप्त गर्नेछ र अरू टिमहरू पनि नेपालको यो भूमिमा आएर क्रिकेट म्याच खेल्नको लागि तयार हुनेछन्। के लाग्छ त साथीहरू? र हामी सबै नेपाली क्रिकेट प्रेमीहरू यो न्युज सुनेर चाहिँ पक्कै खुसी हुनुभएको छ होला। र भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। बाँकी यसको केही अपडेट आएको खण्डमा चाहिँ भिडियो बनाउने नै छु। त्यतिन्जेलको लागि गुड बाई, जय नेपाल।